सो मलाई एकदमै रमाइलो भयो, मलाई त्यति धेरै जाडोको फिल पनि भएको छैन। एज अ ट्रेडिसनल टाइपको हाम्रो हिस्टोरिकल लाइक हिन्दू धर्मावलम्बीहरूको अनुसार पनि यो एकदमै धार्मिक प्लेस हो। शिवजीले पानी खाएको ठाउँ भन्छन्। मेरो गौतम कुँवर सँगसँगै भिजिट नेपाल 2020लाई चाहिँ प्रमोट पनि हुँदैछ हाम्रो।
ल यार, ल खुसी लाग्यो। त्यो पनि सक्सेस है। वा ल।
काम काम धेरै बेर नबस्नु।
चन्दनबारीमा जस हेलिकप्टरहरू ल्यान्ड गर्दैछ, दुईवटा हेलिकप्टर एक चाहिँ गरिसक्यो, एउटा चाहिँ गर्दैछ, एउटा चाहिँ ल्यान्ड गरिसक्यो चन्दनबारीमा।
हेलो नमस्ते। 180 कुण्डहरू मध्येको गोसाइकुण्ड चाहिँ एउटा अति नै महत्त्वपूर्ण कुण्ड धार्मिक हिसाबले र जो सिनको हिसाबले पनि अति नै राम्रो छ। र जनै पूर्णिमा विशेष गरी त्यहाँ चाहिँ मेला लाग्ने गर्दछ। र चाहिँ यो चाहिँ 4380 मिटरको हाइटमा चाहिँ लोकेटेड छ रसुवा जिल्लामा। सो अति नै ब्युटिफुल सिनहरू देख्न मिल्छ त्यहाँबाट हिमालयहरूको। अनि नम्बर अफ कुण्डहरू, अरू अरू कुण्डहरू पनि त्यहाँ धेरै छ, गुराँसहरू फुलेको अनि स्नोफल हुँदा अति नै दामी देख्छ त्यहाँ। अब यहाँ जानको लागि चाहिँ कसरी जाने भन्ने कुरामा चाहिँ सुरुमा चाहिँ यहाँ चाहिँ गोसाइकुण्ड जाने थ्रीवटा वेजहरू छ। एउटा चाहिँ माछा पोखरीबाट, अर्को चाहिँ सुन्दरी जलबाट, थर्ड वान is तेस्रो चाहिँ के छ मेलम्ची पुलबाट जान मिल्छ भन्छ। तर it's better to go from Machha Pokhari है। अब माछा पोखरीबाट धुन्चेको अलमोस्ट 120 किलोमिटर छ डिस्टेन्स, अनि 8 to 9 our चाहिँ लाग्छ। जस्तो बिहान माछा पोखरीबाट बिहान 6 बजी हिँड्यो भने त्यहाँ 2-3 बजी पुग्छ। अनि त्यसपछि ऱ्यापिड, त्यसपछि त्यहाँ धुन्चे नबसेर अलि माथि ढिम्सा अथवा चन्दनबारीसम्म बस्यो भने राम्रो हुन्छ, किन भन्दा अर्को अर्को डेको लागि राम्रो हुन्छ। अनि मैले डिटेल इमेज चाहिँ at the end of the भिडियोमा राखेको छु, तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यहाँ जस्तो धुन्चेबाट माथि पुरै ट्रेक हान्नुपर्छ। अनि अब चाहिँ त्यहाँ जाँदा के के लैजाने त भन्ने कुरामा it's important to carry यो तातो कपडा, राइट? तातो कपडा, वाटर बोतल। यदि तपाईँलाई चाहिँ एल्टिट्युड सिकनेस छ भने एल्टिट्युड सिकनेस भएको केसमा मेडिसिनहरू, लोकल मेडिसिन जस्तो लसुनहरू पनि लग्यो भने चाहिँ अलि नर्मल कन्डिसन आउन सक्ने टाइपको हुन्छ। त्यसपछि आयो कस्टको कुरामा चाहिँ कस्ट चाहिँ त्यस्तो एक्सपेन्सिभ छैन। काठमाडौँबाट धुन्चे गएको गाडीमा गयो भने 600 लिन्छ पर हेड। अनि त्यसपछि होटलहरूमा चाहिँ पर हेड लिने चलन छ है। त्यसको लागि चाहिँ लगभग 1000 इन एभरेजमा, किन भन्दा अलि तलतिर बस्यो जस्तो देउराली ढिम्सातिर बस्यो भने अलिक सस्तो छ। माथि गोसाइकुण्ड भयो, माथि चाहिँ नि लौरी विनायकतिर बस्यो भने अलि एक्सपान्सिभ छ, किन भन्दा हाइट बढ्दै गयो भने त्यहाँ एक्सपान्सिभ हुन्छ। ट्रान्सपोर्टेसन भनेकै त्यहाँ चाहिँ खचडहरूबाट छ, अनि त्यही भएर अलिक महँगो छ। अनि हामी चाहिँ कस्तो भयो, हाम्रो केसमा कस्तो भयो भने हामी अलिक ऱ्यापिडली गयो, अलि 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 फास्ट फास्ट हिँड्यो। हामी चाहिँ 3 डेजमा सकाएको थियो, तर 5 डेज चाहिँ को प्लान चाहिँ गर्नुपर्छ, किन भन्दा 5 डेजमा इनफ हुन्छ। 3 डेजमा हामी कस्तो गऱ्यो भन्दा काठमाडौँबाट सिधै धुन्चे गाडीसम्म गयो, अनि त्यहाँबाट ट्रेक हानेर ढिम्सा गयो, बस्यो त्यो दिन। अनि नेक्स्ट डेमा चाहिँ ढिम्साबाट गोसाइकुण्ड गएर स्नान गरेर अनि लौरी विनायक आएर बस्यो। अनि थर्ड डेमा चाहिँ हामी सिधै लौरी विनायकबाट काठमाडौँ आयो। अनि जस्तो कसैलाई जानु मन छ तर हिँड्न चाहिँ अलि नसक्ने स्थिति छ भने हेलिकप्टर पनि त्यहाँ हेलिकप्टर थ्रु पनि जान सक्छ। त्यसको लागि चाहिँ ट्राभल एजेन्सीहरूसँग कन्सल्ट गऱ्यो भने चाहिँ you will get more ideas है। Thank you.